रोमानियामा सबैभन्दा बढी काम केमा पाउँछ र सबैभन्दा बढी स्यालेरी हुने केमा हो? रोमानिया जानको लागि कतिसम्म पैसा दियो भने ठिक्क हुन्छ? रोमानियामा सबैभन्दा बढी काम पाउने भनेको होटेलमा हो। होटेलमा धेरैजसो नेपालबाट भिजा लाएर जाने पनि होटेलमा नै हो। होटेलमा विभिन्न किसिमका कामहरू हुनसक्छ, वेटर, किचन हेल्पर, त्यसपछि क्लिनर, डिसवासर, सेफ, हैन, हाउसकिपिङ, रुम एटेन्डेन्ट जे पनि पर्न सक्छ। र रोमानियामा सबैभन्दा बढी स्यालेरी हुने भनेको पनि होटेलमै हो। यदि तपाईँले होटेलमा काम गर्नुहुन्छ, वेटरमा गर्नुहुन्छ या सेफमा गर्नुहुन्छ हैन, त्यसमा चाहिँ तपाईँको स्यालेरी धेरै हुन्छ र ओभर टाइम पनि धेरै चल्छ। होटेलमा नर्मली 1 लाख प्लस नै सेभिङ हुन्छ, नेपाली 1 लाख प्लस। रोमानिया भिजा लगाइसकेपछि 6-7 महिनापछि भिजा आउँछ। तपाईँको त्यति खासै एक्सपिरियन्स पनि खोज्दैन। यदि तपाईँ आफूले रोजेको काममा जान चाहनुहुन्छ भने तपाईँले के काम गर्नुहुन्छ त्यसको चाहिँ भिडियो बनाएर हाल्नुपर्छ। त्यो काम गर्दै गरेको भिडियो बनाएर पठाइदिनुपर्छ अनि उनीहरूले सेलेक्ट गर्यो भने भिजा प्रोसेस सुरु हुन्छ। त्यसपछि एकपटक तपाईँ इन्डियाको दिल्लीमा जानुपर्ने हुन्छ, दिल्ली एम्बेसीमा जानुपर्ने हुन्छ। र त्यहाँ जानको लागि पैसा दिने भनेको तपाईँको हरेक म्यान पावरले हरेक चार्ज लिएको हुन्छन्। 4 देखि 5 लाख दियो भने चाहिँ राम्रै हो, 4-5 लाख दियो भने राम्रै हो, तर धेरै पनि लगिदिन्छन्, 7 लाख, 8 लाख, 9-10 लाखसम्म अहिले त। तपाईँ रोमानिया जाँदै हुनुहुन्छ भने होटेलमा भिजा लाउनुहोस्। होटेलमा भिजा लगायो भने तपाईँलाई स्यालेरी पनि धेरै हुन्छ, काम सिक्ने अवसर पनि हुन्छ र भोलि गएर तपाईँको स्यालेरी धेरै हुन्छ। रोमानियामा चाहिँ काम सिक्दै जानुभयो भने स्टार्टिङमा पनि अरू सेक्टरमा भन्दा धेरै नै हुन्छ। हप्तामा एक दिन छुट्टी हुन्छ, 6 दिन काम गर्नुपर्ने हुन्छ होटेलमा चाहिँ। तर अरू अरू फुड प्याकिङतिर अरूतिर चाहिँ हप्तामा 5 दिन काम गर्ने, 2 दिन छुट्टी हुन्छ। यो थियो साथीहरू रोमानियाको लागि सानो जानकारी। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गरिदिनु होला। अर्को भिडियोमा अर्को टपिकमा भेट्नेछौँ। त्यतिखेरसम्मको लागि जय नेपाल।